नमस्कार अनि स्वागत छ तपाईहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज हामी केही फरक प्रसङ्ग लिएर तपाईहरू सामु उपस्थित भइसकेका छौँ। विश्वकै सबैभन्दा पुरानो सभ्यता भएको देश, एउटा यस्तो देश जहाँ आफ्नै बाबुले छोरीसँग विवाह गर्न सक्छन्। इरान यस्तो देश हो जहाँ विवाह गर्नु अगाडि विवाह क्लास लिने गरिन्छ। अनौठो त के छ भने विवाह नगर्ने हो भने केटा वा केटीलाई घरमा समेत बस्न नपाइने नियम समेत रहेको छ। इरानमा बाल विवाह समेत गर्न सकिने रहेछ। 15 वर्षको केटाले 13 वर्षको केटीलाई सजिलैसँग विवाह गर्न सक्छ। अझ रोचक तथ्य भन्ने हो भने इरानमा छोटा कपडा लगाउन प्रतिबन्ध छ। यदि छोटा कपडा लगाएको पाइएमा जेल समेत हुने गर्छ। यस्तै रोचक तथा अनौठा तथ्यहरूको बारेमा जानकारी दिनेछौँ। यदि तपाईँहरू पनि यस्तै रोचक जानकारीहरू हेर्न अथवा सुन्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। दर्शकवृन्द, इरानको तथ्यहरूको बारेमा कुरा गर्नुपर्दा इरान आफ्नै क्यालेन्डर रहेको छ। जसरी नेपालमा शनिबारलाई सार्वजनिक बिदा मानिन्छ भने इरानमा बिहिबार र शुक्रबारलाई विकेन्ड अर्थात् सार्वजनिक बिदा मनाउने गरिन्छ। अझ रोचक त के छ भने यहाँको जनसङ्ख्या मध्ये 70% जनसङ्ख्या 30 वर्षभन्दा मुनिका रहेका छन्, अर्थात् यङ पपुलेसन रहेको छ। अनौठो कुरा त यो रहेको छ कि जसको परिवारले कम उमेरमा विवाह गर्न, बच्चा जन्माउन प्रोत्साहन गर्छ तिनीहरूलाई सरकारले समेत सहयोग गर्ने कुरा खुल्नमा आएको छ। इरानीहरूको एक विशेष सामाजिक प्रणाली रहेको छ जसलाई तारोफ भनिन्छ। तारोफ अन्तर्गत तपाईहरूले कुनै कुराको आग्रह गर्नुभयो भने अर्को व्यक्तिले आग्रह स्वीकार्नु पर्दछ। इरानीहरूले एकअर्काको तारिफ अथवा प्रशंसा गरेको मन पराउँदैनन्, उनीहरू त्यसलाई व्यवस्था गर्दछन्। दर्शकवृन्द, यदि तपाईहरू पनि इरानी परिवारमा जाँदै हुनुहुन्छ भने समयमा नै पुग्नुहोला। इरानी परिवारलाई भेट्न जाँदा उपहार कम्पलसरी लैजानु पर्ने हुन्छ भने उनीहरूलाई अभिवादन गर्दाखेरि प्रत्येक व्यक्तिलाई छुट्टा छुट्टै अभिवादन गर्नुपर्छ। यदि तपाईहरू जुत्ता चप्पल लगाएर जानुभएको छ अथवा भित्रैसम्म लैजानु भएको छ भने उनीहरूले त्यसलाई ठुलै अपराध मान्ने गर्दछन्। दर्शकवृन्द, अचम्मको कुरा त के छ भने मुस्लिम देश इरानमा 65% महिलाहरू विश्वविद्यालयमा अध्ययन गर्ने गर्छन्, जहाँ कि अन्य मुस्लिम देशहरूमा महिलाहरूलाई शिक्षामा बन्देज लगाइएको छ। त्यसो त आजभोलि इरानमा स्याटेलाइट टिभी पूर्ण रूपमा बन्द रहेको छ। इरानमा कसैले पनि आफू खुसी आफ्नो मनपर्ने च्यानल हेर्न पाउँदैनन्। यो मामलामा उनीहरूको अवस्था उत्तर कोरियाको जस्तै रहेको छ। यो मामलामा यहाँको सरकारले यहाँका जनता तथा सेनाहरूलाई इन्टरनेटमा समेत अङ्कुश लगाएको छ। अझ रोचक त के छ भने गुगललाई इरानमा जासुस साइटको उपनाम दिइएको छ। यदि तपाईहरू पनि कुनै दिन इरान घुम्न जानुभयो अथवा गुगल चलाउनुभयो भने तपाईहरू जेलको हावा खान सक्नुहुन्छ। त्यसकारण इरानमा गुगल चलाउन प्रतिबन्ध लगाइएको छ। त्यति मात्र नभएर 2013 देखि नै इरानले सोसल मिडिया प्लेटफर्ममा बन्देज लगाएको छ। त्यहाँका जनताहरूले सरकारको विरोध गर्न सक्ने भन्दै 2013 देखि नै सोसल मिडिया प्लेटफर्ममा इरानले ब्यान्ड लगाएको छ। यस्तै रोचक तथ्यको कुरा गर्नुपर्दा इरानमा मदिरा पूर्ण रूपले प्रतिबन्धित छ। यहाँ रक्सी कसैले पनि पिउन पाउँदैनन्। तर अनौठो कुरा के छ भने यहाँ रक्सीको स्मग्लिङ गर्ने गरिन्छ। रक्सीलाई बाहिरबाट लुकाई छिपाई ल्याएर बेच्ने गरिन्छ। यही बेचे बापत यहाँको सरकारले वार्षिक 20-30 करोड रुपियाँ त राजस्व नै सङ्कलन गर्ने गर्छ। इरानमा गलैँचाको उत्पादन तथा व्यापार गर्ने गरिन्छ। तपाईहरू पनि घरमा प्रयोग गर्ने गलैँचा इरानमा तयार भएको पनि हुन सक्छ। दर्शकवृन्द, इरानमा कपडामा समेत बन्देज लगाइएको छ। इरानमा केटाहरूले हाफ प्यान्ट लगायो भने उनीहरूलाई जेल चलान समेत गर्ने गरिन्छ भने 9 वर्ष उमेर कटिसके पछाडि केटीहरूले पनि कम्पलसरी हिजाब लगाउनु पर्ने हुन्छ।
इरानी युवतीहरू विश्वकै सुन्दर युवतीहरूमध्ये पर्ने गर्छन्। यदि तपाईँहरू पनि कुनै दिन इरान घुम्न जानुभयो भने यो कुरा अवश्य महसुस गर्नुहुनेछ। सुन्दर भए तापनि युवतीहरूले अनिवार्य रूपमा हिजाब लगाउनु पर्ने हुन्छ। छोटा कपडा तथा टाइट लुगाहरू लगाउन युवतीहरूलाई प्रतिबन्ध लगाइएको छ। युवतीहरूले छोटा कपडा लगाएमा उनीहरूलाई अपराध सरह मानिन्छ। आफ्ना श्रीमानलाई शारीरिक सम्पर्कका लागि नाइ भन्न नपाउने नियम समेत रहेको छ। दर्शकवृन्द, अर्को रोचक तथ्य त के छ भने यहाँ युवतीहरूले परपुरुषसँग हात मिलायो भने उनीहरूलाई जेल चलान गर्ने गरिन्छ। 2013मा लागू भएको नियमसँगै बाबुले छोरीसँग विवाह गर्न सक्छन्, जसलाई सरकारले कानुनी मान्यता दिएको छ। यसको लागि पनि सरकारले केही शर्त राखेको छ, जहाँ छोरी 13 वर्ष पुगेको हुनुपर्नेछ। दर्शकवृन्द, इरानको बारेमा रोचक जानकारीहरू आजको भिडियोमा पाउनु भएको छ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी समयमा यस्तै अपडेटहरू लिन चाहनुहुन्छ भने भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।